के तपाईंलाई थाहा छ गाईजात्राको सुरुवात किन र कसरी भयो? गाईजात्रा मात्र रमाइलोको चाड होइन, यसभित्र लुकेको छ एउटी आमाको पीडा, एक राजाको साहसिक निर्णय र आजको पुस्ताले बिस्तारै बिर्सिँदै गएको एउटा गहिरो सन्देश। अन्त्यसम्म रहनुहोस्, किनभने गाईजात्राको साँचो कथा थाहा पाएपछि तपाईहरूको नजरमा यो चाड सधैँका लागि फरक देखिनेछ। अब हामी करिब 300 वर्ष अघि फर्कौँ, राजा प्रताप मल्लको शासनकालतर्फ। राजाको कान्छो छोरोको दुःखद निधन भयो। छोरोको मृत्युपछि रानी गहिरो शोकमा डुबिन्। श्रीमतीको अनुहारमा मुस्कान ल्याउन सबै प्रयास गरे, तर कुनै पनि उपायले उनको मनको पीडा कम गर्न सकेन। अन्ततः उनले एक साहसिक निर्णय लिए। उनले जनतालाई भने, यदि तपाईंले यो वर्ष आफ्नो परिवारका सदस्य गुमाउनु भएको छ भने दरबारमा आउनुहोस्, गाई ल्याउनुहोस् वा बालबालिकाहरूलाई गाईको पोसाकमा मृतकको सम्झनामा परेडमा सहभागी हुनुहोस्। यसपछि धेरै परिवारहरू सहभागी भए। कसैले गाई ल्याए, कसैले बालबालिकाहरूलाई गाईको रूपमा सिँगारे र बाटोभरि हास्य व्यङ्ग्यका प्रस्तुत दिएर दुःखमा मुस्कान ल्याउने प्रयास गरे। आफ्नो छोरोको मृत्युपछि पहिलो पटक रानी मुस्कुराइन्। यो मुस्कानले गाई जात्रालाई जन्म दियो, मृतकहरूलाई सम्झिने र हाँसो मार्फत निको पार्ने पर्व। हिन्दू मान्यतामा गाई एक पवित्र जनावर हो। मानिसहरू विश्वास गर्छन् कि मृत्युपछि आत्माले यमपुरी वा मृतकहरूको संसारसम्म पुग्न यात्रा गर्नुपर्छ। भनिन्छ कि गाईले आत्मालाई त्यो बाटो सुरक्षित रूपमा पार गर्न मद्दत गर्छ। To all young people watching this video, गाईजात्रा केवल रमाइलोको पर्व मात्र होइन, यो एक सन्देश हो। यसले हामीलाई सिकाउँछ कि it's okay to cry. यसले हामीलाई सिकाउँछ कि दुःखमा पनि हामी हाँस्न सक्नुपर्छ। यसले हामीलाई सम्झाउँछ कि कसैले पनि मौन रूपमा पीडा भोग्नु हुँदैन। यसले देखाउँछ कि समुदाय, हाँसो र प्रेमले हामीलाई सँगै निको हुन मद्दत गर्छ। आजको संसारमा जहाँ सामाजिक सञ्जालले केवल पर्फेक्ट स्माइल र नक्कली खुसी मात्र देखाउँछ, गाईजात्राले हामीलाई वास्तविक भावनाहरू दिन्छ। पीडा, क्षति र उपचार सबै एकै सडकमा। गाईजात्रा केवल हाँसोको बारेमा होइन, यो प्रेमको बारेमा हो। यो केवल रमाइलो ड्रेसअपको बारेमा होइन, यो बितेकाहरूलाई सम्मान गर्ने बारे हो। र यो केवल रमाइलोको बारेमा होइन, यो फ्रिडमको बारेमा हो। महसुस गर्ने, रुने र फेरि हाँस्ने स्वतन्त्रता। यो पर्वलाई केवल मजाक बन्न नदिउँ। Let's keep the meaning alive. यदि यो भिडियोले तपाईँको मन छोयो भने कृपया लाइक, सेयर र कमेन्ट गर्नुहोस्। गाई जात्रा केवल रमाइलोको दिन हो भन्ने साथीहरूलाई सेयर गर्नुहोस्। Thank you for watching. Jay Nepal.